आज राति 3 बजे जुन प्रकारको बाढी आयो र त्यसबाट धेरै जनधनको क्षति भएको छ, ड्राइपोर्ट ध्वस्त पारेको छ, त्यहाँ रोकेर राखेका गाडीहरू बगाएका छन् र 18 जना मान्छेहरू लापत्ता छन्, केहीका लासहरू को अवशेष भेटिएको छ। यसप्रति म दुःख व्यक्त गर्छु, मेरा तर्फबाट र दलको तर्फबाट समेत म दुःख व्यक्त गर्छु। र यस दुःखद घडीमा हाम्रो सुरक्षा निकाय, खास गरी नेपाली सेना, सशस्त्र बल सबैले नागरिकहरूको जो उद्धार गर्नका निम्ति जति तदारुकता देखाएको छ र नागरिकहरूको चाहिँ सकुशल उद्धार भएको छ, यसका निम्ति म धन्यवाद ज्ञापन गर्न चाहन्छु। र अब अहिले भर्खर पो सुरुवात जस्तो भएको छ मनसुन, अझै साउन र भदौ छ र यसमा सबै पक्ष, सरकार, सुरक्षा निकाय, आम नागरिक समेत सचेत रहनुपर्छ भन्ने म आह्वान गर्न चाहन्छु, सतर्क रहनुपर्छ भन्ने म आह्वान गर्न चाहन्छु। साथै जोखिममा भएका बस्तीहरू, सहरहरू, खोला किनारामा भएका यस्ता बस्तीहरूको विकल्प सोच्नुपर्छ भन्ने बेला पनि आएको छ। हामीले किनभने वर्षौँ यो क्षति बेहोर्नु परेको छ। यसका निम्ति सरकारलाई म सचेत पनि गर्न चाहन्छु, ध्यानाकर्षण पनि गर्न चाहन्छु।